भनिन्छ नि, जबसम्म तपाईले आफूले आफूलाई विश्वास गर्नु हुँदैन तबसम्म अरूले तपाईलाई गरेको विश्वास उनीहरूको भ्रम मात्र ठहरिन्छ। नमस्कार सबैलाई, सदा झैँ आज पनि एउटा नयाँ र ज्ञानवर्धक कथा लिएर आएको छु। कथा छोटो होला, तर यही छोटो कथाले हामीलाई हाम्रो जीवनमा एउटा ठुलो पाठ सिकाउँछ। एक समयको कुरा हो, दुईजना दाजुभाइ थिए। एकजना 10 वर्ष र अर्को 7 वर्षको कान्छो भाइ। दुईजना दाजुभाइ ज्यादै मिल्थे। उनीहरू सधैँ मिलेरै खेल्थे। एक आपसमा उनीहरूको राम्रो मित्रता थियो। कहिलेकाहीँ झगडा हुन्थ्यो, यो कुरा स्वाभाविक हो। तर उनीहरूको एक अर्कामा माया भने एकदमै धेरै थियो। उनीहरू दाजुभाइ भन्दा पनि दुईजना मिल्ने साथीहरू जस्ता थिए। एक दिनको कुरा हो, ती दुईजना दाजुभाइ गाउँ नजिकैको ठुलो चौरमा खेल्न भनी गएका थिए। त्यो चौरको अलि परपट्टि एउटा गहिरो इनार पनि थियो। बेलुकी पख उनीहरू खेल्न भनी त्यहाँ गएका थिए। त्यहाँ जाँदा अरू मानिसहरू पनि थिए। ती दुईजना दाजुभाइहरू पनि मिसिएर उनीहरूसँग खेले खेले, रमाइलो भयो। ती दुईजना दाजुभाइहरू अलि बेरसम्मै बसे त्यो दिन। चौर उनीहरूको गाउँभन्दा अलि टाढै भएको हुनाले अरू मानिसहरू त बेलैमा गए, तर ती दुईजना दाजुभाइ त्यो दिन अलि धेरै बेरसम्म खेले। उनीहरू खेल्ने दौडने गर्ने क्रममा संयोगवश त्यो दाई चाहिँ इनारमा खस्न पुग्यो। दाई इनारमा खस्यो। भाइलाई अब के गर्नु न कसो गर्नु। भाइ 7 वर्षको छ, 10 वर्षको दाई इनारमा खस्यो। भाइले कसलाई गुहार्नु, गाउँ पनि टाढै छ। भाइ अक्क न बक्क भयो। उसलाई साह्रै पिर पर्न थाल्यो। ऊ रुन्चे स्वरमा दाईलाई बोलाउँछ। दाई भित्र मर्यो कि बाँच्यो केही थाहा छैन। उसलाई साह्रै पिर पर्यो। ऊ यताउता भौतारियो। मानिसहरूलाई बोलाउन जान पनि उसलाई होस आएन। ऊ एकदमै हक्कानिएको थियो। मानिसहरूले उल्टै तिनीहरूलाई किन उत्पट्याङ गरेको भनेर गाली गर्लान् भनेर त्यो भाइ चाहिँ मानिसहरूलाई बोलाउन पनि गएन। त्यसपछि एकैछिन ऊ त्यहीँ भौतारिरह्यो। दाई मुनि के गर्दैछ उसलाई थाहा थिएन। एकछिनपछि इनार मुनिबाट दाईको आवाज आयो। त्यसपछि भाइले बुझ्यो दाईलाई अझै केही भएको छैन। ऊ यताउता भौतारिँदै थियो। अलि पर उसले एउटा लामो रस्सी र त्यसमा झुन्डाइएको बाल्टी देख्यो। उसले सोच्यो सायद गाउँलेहरूले प्रयोग गरेर त्यसलाई त्यहाँ राखेका होलान्। ऊ हतपत्त गयो, त्यो डोरी र बाँधेको बाल्टी लिएर हतपत्त आएर त्यो डोरीलाई इनारमा खसाल्यो। एउटा छेउ आफूले समात्यो भने अर्को छेउ बाल्टीसितै उसले इनारमा खसालिदियो। त्यसपछि दाइलाई डोरी समात्न भन्यो। ऊ सानो थियो, जम्मा 7 वर्षको। 7 वर्षको केटा, दाइ चाहिँ 10 वर्षको। दाइ ठुलो पनि थियो, सानो केटा उसले कसरी सक्थ्यो होला र? तैपनि उसले बेसरी बल लगायो। दाइले मुनिबाट डोरीमा समात्यो, माथिबाट भाइले तान्यो। बेसरी बल लगायो। उसले आफूले सके जतिको बल लगायो, भएभरको बल लगायो। धेरै बेरको कडा मेहनत, कडा परिश्रम, कडा बल लगाएपछि अन्त्यमा भाइले दाइलाई माथि निकालेरै छोड्यो। दाइ पनि दङ्ग पर्यो, भाइले यस्तो काम कसरी गर्न सक्यो भनेर। तिनीहरू दुईजनै एक आपसमा दङ्ग परे। उनीहरूले यो कुरा पत्याउनै सकेका थिएनन्। तर पनि घटना भयो, दाई बाँच्यो, भाइ पनि खुसी भयो। दाईलाई भगवानको कृपाले केही कतै लागेको रहेनछ। दाई पानीमा खसेकाले उसलाई त्यति चोटपटक लाग्न भ्याएको रहेनछ। त्यसपछि दुईजना दाजुभाइ साँझपख घर गए। घर गए बेलुकी पख त उनीहरूले घरमा कसैलाई भनेनन्। तर भोलि बिहान दाईको हातमा हल्का घाउ भएको रहेछ। उसको हातमा घाउ देखेर उसको आमाले सोधिन्, तिमीलाई के भयो? हातमा काटेको रहेछ तिम्रो। त्यसपछि दुईजनै सुरुमा त डराए, कसरी भन्ने यस्तो कुरा। तैपनि पछि भने उनीहरूले, उनीहरू दुईजनाले सबै कुरा खुलस्त पारेर भने। तर कहाँ पत्याइन् र उनकी आमाले त्यो कुरा। भाइ चाहिँले इनारमा खसेको दाइ चाहिँलाई निकाल्न सक्यो रे, के हावा कुरा गरेको भनेर आमाले त्यो सुरुमा कराइन् ती दुईजना दाजुभाइलाई। तर दाजुभाइले आफ्नो कुरा सत्य हो भनेर अडिग भए। त्यसपछि आमाले बाबालाई बोलाइन् र बाबालाई पनि उनीहरूले भने, बाबाले पनि पत्याएनन्। त्यसपछि बाबाले अरू छिमेकीहरूसँग पनि सोधे, भने, तर छिमेकीहरूले पनि कदापि पत्याएनन् यो कुरा। सबै गाउँलेहरू भेला भए। उसको हातमा घाउ थियो, केही न केही घटना त भएको हुनैपर्छ भनेर उनीहरूले घटना चाहिँ घटेकै हो, तर यो घटना चाहिँ पक्कै होइन भनेका थिए। त्यसपछि दाजुभाइले आफ्नो कुरामा अडिग भए, यो कुरा सत्य हो भने, तैपनि गाउँलेहरूले पत्याउनै सकेका थिएनन्।
कसरी एउटा 7 वर्षको भाइ चाहिँ केटोले 10 वर्षको दाइलाई एउटा इनारबाट रसीले तानेर निकाल्न सक्छ, यो कसरी सम्भव हुन सक्छ भनेर सबै गाउँलेहरू अचम्मित थिए, दङ्ग परेका थिए। सबै गाउँलेहरू भेला भएर छलफल गरिराखेको त्यो ठाउँमा एकछिनपछि त्यही गाउँका एउटा बुढा मानिस आए। ती बुढा मानिस एकदमै बुद्धिमानी थिए। गाउँका सबै मानिसहरूले ती बुढो मानिसलाई एकदमै विश्वास गर्थे। बुढो मानिस बुद्धिमानी थिए, सधैँ तर्कपूर्ण कुराहरू गर्थे, भएको कुराहरू मात्र गाउँलेलाई सुनाउँथे। त्यसैले ती बुढा मानिस आउने बित्तिकै दुईजना दाजुभाइले त्यो बुढा मानिसलाई आफ्नो सबै कुरा भने। त्यसपछि बुढा मानिस एकैछिन चुप लागे, चुप लागे। त्यसपछि उनले मुसुक्क हाँस्दै सबै गाउँलेहरूलाई भने। बुढाले भने, बाबुहरूले भनेको कुरा सत्य हो। त्यसपछि सबै गाउँलेहरू अचम्मित भए। कहिल्यै नढाँट्ने बुढाले आज कस्तो कुरा गरिराखेका छन्। बुढा पनि हावा कुरा गर्न थाले आजकल त। त्यसपछि बुढाले फेरि गम्भीर हुँदै भने, हो, यी बाबुहरूले भनेको कुरा 100% सत्य हो। त्यसपछि दुईजना केटाहरू पनि त्यो बुढा मानिसले आफ्नो वास्तविक कुरा बुझेको, मर्म बुझेको हुनाले उनीहरू खुसी नै थिए। तर गाउँलेहरूलाई कसले बुझाउने? बुढा मानिस सबैभन्दा बढी विश्वासका पात्र थिए। त्यसैले बुढा मानिसले गम्भीर हुँदै गाउँलेलाई भन्न थाले, बाबुहरूले भनेको कुरा एक सत्य हो, दुई सत्य हो, तीन सत्य हो। बुढाको यस्तो कुरा सुनेपछि गाउँलेहरूले बुढालाई प्रश्न खडा गरे। गाउँलेहरूले भने, कसरी हुन सक्छ यस्तो कुरा, कसरी सम्भव हुन सक्छ? गाउँलेको यस्तो प्रश्न सुनेपछि बुढा मानिस निर्धक्क भए, मुसुक्क हाँसे र उनले सबै गाउँलेहरूलाई वचनबद्ध भएर एउटा एकदमै शक्तिशाली कुरा भने। बुढा मानिसले गाउँलेहरूलाई के भने भन्दा, यी दाई चाहिँ इनारमा खसेको बेलामा भाइ एक्लै थिए र ती भाइले दाईलाई निकाल्न सफल यस कारण भए किनभने यी भाइ चाहिँलाई तैँले सक्दैनस् भनेर भन्ने त्यहाँ कोही पनि थिएनन्। त्यसैले यी भाइले आफ्नो दाईलाई निकाल्न सफल भए। बुढाको यस्तो कुरा सुनेपछि सबै गाउँलेहरू एकैछिन मौन भए। उनीहरूले पनि बुझे बुढाले भन्न के खोजिराखेका छन् र उनीहरूले ती दुईजना दाजुभाइतिर हेरे। दाजुभाइ निर्दोष अनुहारमा थिए। उनीहरूले भनेको कुरा गाउँलेहरूले पत्याएका थिएनन्, तर बुढा बाजेले राम्रोसँग वास्तविक कुरा बताएपछि सबै गाउँलेहरूले उनको कुरा पत्याए र त्यहाँबाट सबैजना आआफ्नो घरतिर लागे। यो कथाबाट हामीले एउटा ठुलो कुरा सिक्न सकिन्छ। जबसम्म तपाईँले अरूको कुरा सुनेर उनीहरूको कुरा पत्याएर आफूले गर्न लागेको काममा पनि तपाईँले आफू आफ्नो लक्ष्यसम्म पुग्न सक्दिनँ कि भनेर सोच्नुहुन्छ, तब तपाईँको ओह्रालो लाग्ने मती सुरु हुन थाल्छ। त्यसैले मानिसहरूले त भन्दै राख्छन्, मानिसहरूको खुट्टा तान्ने काम नै हो, तर तपाईँले के गर्ने भन्ने कुरा पूर्ण रूपमा तपाईँमा भर पर्छ। मानिसहरूको कुरा सुनेर मानिसहरूको कुराबाट भड्किएर तल झर्नु पनि तपाईँकै स्वेच्छा हो, तर मानिसहरूको कुरालाई नसुनेर बहिरो बनेर तपाईँ आफ्नो लक्ष्यतर्फ जानु पनि तपाईँकै हातमा छ। दुनियाँमा यस्ता कोही पनि मानिस सफल भएका छैनन् जसले मानिसको कुरालाई सुनेर उनीहरूको कुरालाई पत्याएर आफ्नो काम गर्न छाडिदिए। दुनियाँमा त त्यस्ता मानिसहरू मात्रै सफल भएका छन् जसले तैँले सक्दैनस् भन्दा भन्दै पनि आफ्नो लक्ष्यमा आफूलाई विश्वास गरेर अगाडि बढाएका थिए। आफूमा विश्वास राख्नुहोस्, तपाईँले आफ्नो लक्ष्यमा कसैले भनेर कसैले केही गरेर नपुग्ने सम्भावना कति पनि रहँदैन। आफूले आफूलाई विश्वास गरेपछि तपाईँले यो दुनियाँमा गर्न नसक्ने काम केही पनि छैन। तपाईँलाई अब आउने भविष्यमा सफलता, सुख, शान्तिको कामना गर्दछु। अब आजको दोस्रो र एकदमै महत्त्वपूर्ण कथा। भनिन्छ नि, कुनै पनि समस्या समाधान गर्नुको पहिलो चरण त्यो चिज वास्तवमै समस्या हो कि होइन भनेर पत्ता लगाउनु हो। नमस्कार सबै दर्शक श्रोताहरूलाई, सदाझैँ आज पनि एउटा नयाँ र ज्ञानवर्धक कथा लिएर आएको छु। कथा छोटो छ, तर यही छोटो कथाले हामीलाई जीवनमा एउटा ठुलो पाठ सिकाउँछ। एक समयको कुरा हो, एउटा देशमा एकदमै निडर र साहसी राजा थिए। ती राजाले आफ्नो शासनकालमा देशमा विभिन्न विकासका कामहरू गरेका थिए। सबै जनताहरूले राजालाई एकदमै मन पराउँथे। उनको यो विकासका कामहरू देखेर र जनताहरूको प्रति माया र सद्भाव देखेर। राजा एकदमै निडर र साहसी स्वभावका थिए। त्यसैले एक दिनको कुरा हो, राजाले धेरै लामो समयको जङ्गल यात्रा गर्ने निर्णय गरे। राजाले जङ्गल यात्रा आफू एक्लैले गर्ने निर्णय गरेका थिए। त्यसैले आउने केही दिनमा राजा अब दरबारबाट निस्केर जङ्गलतर्फ लामो यात्राका लागि निस्कनेवाला थिए। राजा जङ्गलमा जाने कुरा दरबारभरि फैलियो। त्यसपछि सबै मन्त्रीहरू दङ्ग परे। उनीहरूले सोचे, राजा जस्तो मान्छे एक्लै जान्छु भन्नुभएको छ, के गर्नु खोज्नुभएको राजाले? राजालाई कसैले केही गर्यो भने? जङ्गल त खासै डर लाग्ने थिएन, तर पनि मन्त्रीहरू सबैले राजालाई एकदमै प्रशंसा गर्थे, माया गर्थे। त्यसैले राजा एक्लै जान लागेको खबर सुनेपछि उनीहरू पनि अचम्ममा परे। तर राजा भने एकदमै निडर, साहसी स्वभावका थिए। त्यसैले राजा एक्लै जाने निर्णय गरेका थिए। त्यसपछि बिस्तारै दिन बित्दै गए र राजा जङ्गलतर्फ जाने दिन आयो। दिन आयो, वरिपरिका जनताहरू दरबारको अगाडि भेला भएका थिए र राजा पनि अब जाने तर्खरमा थिए। राजा अब हिँड्ने बेला भएको थियो। त्यही बेलामा त्यहाँका जनताहरूले राजालाई एउटा महत्त्वपूर्ण कुरा भने। जनताहरूले राजालाई भने, यो जङ्गलमा अरू केही खतरा त छैन, तर यो जङ्गलभित्र एउटा 2 फुटको मान्छे छ र त्यो मान्छेलाई नमारेसम्म तपाईँ आफ्नो गन्तव्यमा अगाडि नलाग्नुहोला है भनेर त्यो देशका जनताहरूले राजालाई यस्तो सल्लाह दिए। राजा अचम्ममा परे। 2 फुटको मान्छे, उसलाई नमारिकन अगाडि नबढ्ने। त्यही पनि राजाले त यो पनि पत्याएका थिएनन् कि 2 फुटको मान्छे पनि होला र भनेर, 2 फुटको मान्छेलाई मैले किन मार्नुपर्ने भनेर। त्यसपछि जनताहरूले राजालाई माया गर्थे, राजाले पत्याए पनि। त्यसपछि राजा हिँडे। राजा हिँडे जङ्गलको लामो यात्रामा। राजा हिँड्दै गए। राजा पुरै तयारीका साथ हिँडेका थिए। भलै उनको साथमा मन्त्रीहरू कोही पनि आएका थिएनन्, किनकि एक्लै जाने उनको आफ्नै इच्छा थियो। त्यसैले सबै सरसामानहरू लिएर राजा जङ्गलमा हिँडेका थिए। उनी हिँड्दा हिँड्दै बेलुकीको साँझ पख भयो। साँझमा उनको अगाडि एउटा 2 फुटको मान्छे आयो। 2 फुटको मान्छे। राजाले त्यो मानिसलाई देख्ने बित्तिकै उनी अचम्ममा परे। 2 फुटको मान्छे भनेका थिए मलाई जनताहरूले त, तर यो 2 फुटको मान्छेलाई फेरि नमारिकन अगाडि नबढ्ने पनि भनेका थिए। के भनेका हुन् उनीहरूले? एकैछिनपछि त्यो 2 फुटको मान्छेले राजालाई चुनौती दियो। ऊ आफूसँग लड्ने र यदि राजाले जित्न सकेनन् भने त्यो 2 फुटको मान्छे त्यो राजाको सट्टा त्यो देशको राजा बन्ने थियो। यो शर्त राजाले स्वीकार गरे। राजा निडर थिए, राजा साहसी थिए। त्यसपछि राजा त्यो 2 फुटको मान्छेसँग लड्न थाले। राजाले त्यो 2 फुटको मानिसलाई सजिलै पराजित गरे। त्यो मानिस हार्यो, ऊ लखतरान पर्यो, उसको एकदमै दयनीय अवस्था भयो। त्यसपछि राजाले आफ्नो जनताले भनेको कुरा सम्झे, त्यो मानिसलाई नमारिकन अगाडि नबढ्नु है भनेको कुरा। तैपनि त्यो मानिसको एकदमै दयनीय अवस्था थियो। राजा कोमल हृदयका थिए। भलै उनी साहसी र निडर स्वभावका थिए, तर उनको हृदय भने कोमल थियो। त्यसैले राजाले त्यो 2 फुटको मानिसलाई मारेर आफ्नो अहङ्कार किन बढाउने भनेर त्यो मानिसलाई उनले मार्न चाहेनन्, किनकि मानिस दयनीय अवस्थामा थियो। तर गाउँलेहरूले भने मार्न भनेका थिए। त्यो मानिस पराजित भएपछि चाहिँ राजाले त्यसलाई मार्न चाहेनन् र उनी फेरि हिँडे। उनी आफ्नो यात्रामा फेरि हिँडे। हिँड्दा हिँड्दै भोलिपल्ट भयो। भोलिपल्ट फेरि त्यो 2 फुटको मानिस राजाको अगाडि आयो। तर अब त्यो मानिस 2 फुटको थिएन, ऊ अब 4 फुटको भएको थियो। त्यसपछि फेरि त्यो मानिसले राजालाई चुनौती दियो। राजाले स्वीकार गरे। उनीहरू लडे र त्यो मानिस फेरि पराजित भयो, नराम्ररी पराजित भयो। उसको फेरि त्यही दयनीय अवस्था भयो। तर राजाले अझै पनि त्यसलाई मारेनन्, किनकि साह्रै दयनीय अवस्था थियो उसको। राजासँग सजिलै नै हारेको थियो। राजा साहसी निडर स्वभावका थिए। त्यसैले फेरि राजा त्यसलाई विजय प्राप्त गरेपछि त्यहाँबाट हिँडे। हिँड्दै गए, हिँड्दै गए, आफ्नो यात्रामा रमाउँदै गए। फेरि पर्सिपल्ट त्यो 2 फुटको मानिस फेरि राजाको अगाडि आयो र अब ऊ 2 फुट नभएर 4 फुट पनि नभएर ऊ अब 6 फुटको भएको थियो। ऊ राजा बराबरको भएको थियो। फेरि उसले राजालाई चुनौती दियो। राजाले पनि स्वीकार गरे। निडर स्वभावका राजा, मजाले उनीहरूको लडाइँ भयो। राजाले फेरि पनि विजय प्राप्त गरे। तर राजालाई त्यो मानिससँग पहिला लड्दा भन्दा अहिले लड्न गाह्रो भएको थियो। तैपनि राजाले जितेरै छाडे। राजाले जिते, त्यो मानिसको अवस्था दयनीय भयो। राजालाई फेरि दया लागेर आयो। त्यसैले उनले त्यो मानिसलाई मारेनन्। उनी फेरि त्यहाँबाट आफ्नो गन्तव्यतर्फ हिँडे। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै फेरि भोलिपल्ट भयो। भोलिपल्ट फेरि त्यो मानिस राजाको अगाडि देखा पर्यो। अब ऊ 2 फुट 4 फुट 6 फुट नभएर त्यो मानिस अब 8 फुटको भएको थियो। सुरुमा त राजा त्यो मानिसलाई देखेर डराए, किनकि ऊ भयङ्कर ठुलो अग्लो थियो। राजा उनको अगाडि सानो देखिएका थिए। त्यसपछि त्यो मानिसले फेरि पहिले झैँ राजालाई चुनौती दियो। राजाले पनि स्वीकार गरे, जस्तो सुकै ठुलो किन नभओस्, राजा भनेको राजा हो, म निडर, म साहसी छु। राजाले यही सोचेर सहज रूपमा स्वीकार गरे। त्यसपछि उनीहरूको बीचमा लडाइँ भयो, घमासान लडाइँ। राजालाई त्यो मानिसले घाइते पारिदियो। राजाले पनि आफूले सकेको लडे। राजाको एउटा हात भाँचियो, राजाको हातमा रगत आयो। त्यसपछि राजा लखतरान भए, उता त्यो मानिस पनि लखतरान भएकै थियो। तर राजाले आफ्नो भयभरको साहस जुटाए, आफू एकदमै दृढ भए र उनले अन्त्यमा पुरै बल लगाएपछि अहिले पनि उनले फेरि अन्त्यमा त्यो मानिसमाथि विजय प्राप्त गरे। तर अहिले राजाको अवस्था पनि दयनीय थियो। भलै उनले त्यो लडाइँलाई जिते, त्यो मानिसलाई उनले एकदमै नराम्ररी घायल बनाइदिएका थिए। राजा पनि अहिले त घायल नै थिए, तर राजाले अहिले एउटा कुरा मनमा नै सोचे, यो मानिस प्रत्येकचोटि ठुलो हुँदै आयो र अहिले मलाई पनि यसले यस्तो घायल बनायो, यो मानिसलाई मैले त्यसै छोड्नु हुँदैन। राजाले यस्तो सोचेर उनले भयभरको बल लगाएर त्यो मानिसलाई त्यहीँ मारिदिए। त्यो मानिसलाई त्यहीँ मारिदिएपछि राजा एकैछिन त्यहीँ विश्राममा बसे, बाटोमा आउने खतराहरूसँग सामना गर्न र यदि आफूलाई केही भएको खण्डमा उनले जडीबुटीहरू पनि ल्याएका थिए। त्यसैले उनले आफ्नो भाँचिएको हातमा जडीबुटी लगाए र उनको भोलिपल्ट हात अलि बिसेक भयो। त्यसपछि उनी फेरि आफ्नो गन्तव्यतर्फ लागे। हामीले यो कुरा विचार गर्नुपर्छ कि त्यो 2 फुटको मानिस हामी सबैको जीवनमा छ। तपाईँको, मेरो, सबैको जीवनमा त्यो 2 फुटको मानिस विराजमान छ र त्यो 2 फुटको मानिस वास्तवमै 2 फुटको मानिस नभएर हाम्रो जीवनमा आउने चुनौती र समस्याहरू हुन्। यदि हामीले कुनै समस्यालाई समाधान गर्नुको सट्टा हामी त्योदेखि टाढा भाग्न चाहन्छौँ भने त्यो समस्याले निश्चित रूपमा भविष्यमा अझै ठुलो रूप लिएर आउनेछ। त्यसैले समस्या तपाईँको अहिले नै छ भने तपाईँले त्यसको समाधान पनि अहिले नै गर्नुपर्छ, किनकि एउटा समस्याले अरू पनि समस्या निकाल्न सक्छ र त्यो समस्या आफै ठुलो भएर तपाईँको जीवनमा फेरि आउन सक्छ र फेरि आउँदा त्यो समस्याले गरेको हमलामा तपाईँ पक्कै पनि पराजित हुन सक्नुहुन्छ। त्यसैले अहिले समस्या सानै छ, तपाईँ जीवनको जस्तोसुकै अवस्थामा भए पनि समस्या अहिलेलाई सानै छ। त्यो सानो समस्यालाई तपाईँले अहिले नै समाधान गर्नुहोस्। यदि त्यो समस्यालाई तपाईँले ठुलो हुन दिनुभयो भने तपाईँलाई पछि धेरै दुःख पर्नेछ। जसरी त्यो 2 फुटको मानिसलाई पछि गएर राजाले हराउन हम्मे हम्मे परेको थियो, त्यस्तै झैँ तपाईँलाई पनि अहिले सानो र सामान्य लाग्ने समस्याहरू पछि गएर विराट स्वरूप लिन सक्छन्। यिनीहरूले तपाईँलाई पराजित गर्न सक्छन्। त्यसैले समस्या सानै हुँदा यिनीहरूको समाधान गर्नुहोस् र यो समस्याको झन्झटलाई तपाईँले बीचबाट चिरेर आफ्नो लक्ष्यमा अगाडि बढ्नुहोस्। तपाईँलाई अब आउने भविष्यमा सफलताको शुभकामना।